नमस्ते सबैजनालाई। आज चाहिँ हामी रिसेन्ट ट्रेन्ड इन फिजिक्स भन्ने जुन हाम्रो नयाँ सिलेबसमा एड भएको च्याप्टर छ त्यसलाई चाहिँ आज हामी हेर्न जाँदैछौँ। धेरैजनाले चाहिँ यसको भिडियो बनाउनु भनेर रिक्वेस्ट गर्नुभएको थियो है। सो यो च्याप्टर बुझ्नभन्दा अगाडि हामीले थोरै एउटा कुरा बुझ्नुपर्छ क्या है। के को बारेमा भन्दाखेरि इलिमेन्ट्री पार्टिकलको बारेमा हामीले बुझ्नुपर्छ। इलिमेन्ट्री पार्टिकल जस्तै कि हाम्रो शरीर केले बनेको छ? सेलले बनेको छ है। सेल केले बनेको छ? मोलिक्युलहरूले बनेको छ। मोलिक्युल केले बनेको छ? एटमले बनेको छ। एटम केले बनेको छ त भन्दाखेरि प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनले बनेको छ हो। यति कुरा हामीलाई थाहा छ। अब यसमध्ये मैले इलेक्ट्रोनलाई लिएँ भने यसलाई मैले फर्दर टुक्राउन सक्दिनँ है, किनभने इलेक्ट्रोन भनेको के हो त भन्दाखेरि अन्तिम पार्टिकल हो है। यसलाई हामीले फर्दर टुक्राउन मिल्दैन हो। यस्तो खाले पार्टिकल जुन चाहिँ सबै पार्टिकलको बिल्डिङ ब्लक हो र त्यसलाई हामीले फर्दर टुक्र्याउन मिल्दैन, पार्ट्समा चाहिँ डिभाइड गर्न मिल्दैन, त्यस्तो खाले पार्टिकललाई इलिमेन्ट्री पार्टिकल भन्छ। अब प्रोटोन र न्युट्रोन इलिमेन्ट्री पार्टिकल हुन् कि होइनन् त भन्दाखेरि यिनीहरू चाहिँ होइनन् है। इलेक्ट्रोन हो, तर प्रोटोन र न्युट्रोन अझै पनि एउटा क्वार्क भन्ने एउटा इलिमेन्ट्री पार्टिकल हुन्छ, यसले चाहिँ यो बनेको हुन्छ है। यो पनि तिनवटा क्वार्कले बनेको हुन्छ, यो पनि तिनवटा क्वार्कले बनेको हुन्छ, ठिक छ। यति कुरा बुझ्यो। अब इलेक्ट्रोनको मास कस्तो हुन्छ? एकदमै सानो हुन्छ हो। यसको तुलना गर्ने हो भने प्रोटोनको मास ठुलो हुन्छ धेरै नै इलेक्ट्रोनको तुलनामा हेर्ने हो भने। अब यो मास जुन छ, कुनै पनि पार्टिकलको आफ्नो एउटा मास हुन्छ, यो मास पार्टिकलसँग कसरी आयो त नि हैन? हो त्यो कुरालाई बुझ्नको लागि पार्टिकल फिजिक्समा है एकजना साइन्टिस्ट पिटर हिग्स भन्नेले चाहिँ त्यसलाई बुझ्नको लागि चाहिँ के गर्नुभयो त भन्दाखेरि एक्सपेरिमेन्टहरू गर्नुभयो र उहाँले के भन्नुभयो त भन्दाखेरि हिग्स बोजोन भनेको यस्तो एउटा पार्टिकल छ अरे, जसरी हाम्रो क्वार्क हुन्छ, त्यहाँपछि लेप्टोन हुन्छ। तपाईँले यो 11 क्लासमा पढ्नुभयो होला है। 11 क्लासमा एउटा पार्टिकल फिजिक्स भन्ने टपिक छ, त्यहाँ चाहिँ यो सबैको बारेमा दिएको छ, तपाईँले त्यहाँ गएर यसो रिभिजन गर्न सक्नुहुन्छ है। त्यसै गरेर एउटा यस्तो पार्टिकल हुन्छ अरे हिग्स बोजोन भन्ने, जुन पार्टिकल हिग्स फिल्डसँग रिलेटेड हुन्छ। फिल्ड हाम्रो के हो? फिल्ड भनेको हामीलाई थाहा छ, म्याग्नेटिक फिल्ड भन्ने थाहा छ, इलेक्ट्रिक फिल्ड भन्ने थाहा छ, ग्राभिटेसनल फिल्ड भन्ने थाहा छ। तिनीहरूलाई हामीले देख्न सकिन्छ आँखाले? सकिन्न हो। सो त्यस्तै एउटा फिल्ड हुन्छ अरे हिग्स फिल्ड भन्ने हो। त्यो हिग्स फिल्डसँग एसोसिएट भएको एउटा पार्टिकल हिग्स बोजोन हो रे, ठिक छ। अब it is a field that impart mass to other subatomic particle such as quark and electron भन्छ। यो एउटा यस्तो फिल्ड हो हिग्स फिल्ड भन्ने, जुन चाहिँ हामीले देख्न सकिँदैन हैन, आँखाले नर्मल्ली महसुस पनि गर्न सकिँदैन। तर कस्तो हुन्छ भने यसले चाहिँ के गर्छ त भन्दाखेरि सब एटोमिक पार्टिकलहरू जस्तै कि इलेक्ट्रोनहरू, क्वार्कहरू, यिनीहरूलाई चाहिँ के दिने काम गर्छ त? मास दिने काम गर्छ है। यिनीहरूको जुन तौल आएको छ त्यो तौल कसको कारणले आएको हो त? हिग्स फिल्डको कारणले आएको हो। In other words, it is the boson or carrier particle of Higgs field which fills the space and equip all the elementary particle with mass through its interplay with them भनेर भन्छ है। जुन हाम्रो क्वार्क छ, मानौँ यो क्वार्क हो, यहाँ आएर एउटा पार्टिकल आएर बस्दिन्छ अरे है, यो स्पेसलाई फिल गरिदिन्छ अरे, बल्ल यसको मास आउँछ अरे। हो यही पार्टिकललाई नर्मल्ली हामीले के भनिन्छ त भन्दाखेरि हिग्स पार्टिकल अथवा हिग्स बोजोन भनिन्छ। यो भनेको हिग्स पार्टिकल जुन छ है, यो भनेको स्केलर हो, जसको चाहिँ पोजिटिभ प्यारिटी हुन्छ, कुनै पनि चार्ज हुँदैन यसमा, ठिक छ, कुनै पनि कलर हुँदैन, कुनै पनि स्पिन पनि हुँदैन है, ठिक छ। इलेक्ट्रोनमा 1/2 स्पिन हुन्छ भन्ने हामीलाई थाहा छ होइन, सबैको आफ्नो आफ्नो स्पिन हुन्छ, ठिक छ। अब चार्ज पनि हुन्छ नर्मल्ली, तर यसको चार्ज पनि हुँदैन, कलर पनि हुँदैन है, र स्पिन पनि हुँदैन, र यो एकदमै अनस्टेबल हुन्छ है। यसलाई छुट्टै राख्ने हो भने यो त नर्मल्ली हाम्रो क्वार्कहरूसँग बिचमा बसेको हुन्छ यो हैन। यसलाई हामीले छुट्टाएर चाहिँ अब यत्तिकै राख्ने हो भने यो एकदमै अनस्टेबल हुन्छ है। यो एकदमै छिटो डिके गरिहाल्छ, टुक्रिहाल्छ र टुक्रेर अरू इलिमेन्ट्री पार्टिकलमा बाँडिन्छ है। यो चाहिँ हामीले बुझ्यो, ठिक छ। ल यहाँ चाहिँ अलिअलि दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, ठिक छ। सो यिनीहरू चाहिँ नर्मल्ली के हो त भन्दाखेरि यहाँ क्वार्कको कुराहरू दिएको हो। यो माथिको चाहिँ हाम्रो क्वार्कहरू हो, मुनतिरको चाहिँ लेप्टोनहरू हुन्, ठिक छ। न्युट्रिनोहरू हुन्छ यसमा है, न्युट्रिनोको पनि डिफ्रेन्ट टाइपहरू हुन्छ। इलेक्ट्रोन पनि यो लेप्टोनमै पर्छ। यिनीहरूको नर्मल्ली मास एकदम सानो हुने गर्छ। अब क्वार्कमा चाहिँ हाम्रो के भन्छ त अप डाउन हैन, टप, स्ट्रेन्ज, बटम र चाम भन्ने यो यिनीहरू चाहिँ हाम्रो के हो त क्वार्कको टाइपहरू हुन्, ठिक छ। र अर्को हुन्छ हाम्रो दुई किसिमको यहाँ बोजोनहरू दिएको छ, गज बोजोन र हिग्स बोजोन भनेर। हिग्स बोजोन एउटै हुने भएको सबैसँग यो हुन्छ है, त्यही भएर त उनीहरूको मास हुने भयो। अब यसमा चाहिँ के पर्छ त फोटोनहरू पर्छ, यसको पनि मास हुन्न है। र ग्लुओन अनि डब्लु बोजोन र जेड बोजोनहरू पर्छ है। अब यो हिग्स बोजोन र हिग्स फिल्ड भन्ने जुन हाम्रो वस्तुहरू छ, यसको नाम चाहिँ एउटा थ्योरिटिकल फिजिसिस्ट पिटर हिग्सको नाममा दिएको हो। उहाँ चाहिँ एउटा एकदमै ठुलो फिजिसिस्ट हो जसले चाहिँ हाम्रो यो हिग्स फिल्डको सुरुमा कन्सेप्ट ल्याउने मान्छे उहाँ हो है। यसरी एउटा फिल्ड हुन्छ, त्यसमा चाहिँ यो पार्टिकल हुन्छ, यसले गर्दा चाहिँ यो जति पनि यहाँ पार्टिकलहरू छ अरू सब एटोमिक पार्टिकल तिनीहरूलाई चाहिँ मास दिन्छ भनेर चाहिँ सुरुमा सजेस्ट गर्ने मान्छे हाम्रो पिटर हिग्स हो है। Interestingly science enthusiast call it the god particle भनेर भन्छ है। सो धेरैले चाहिँ यसलाई गड पार्टिकल पनि भनेर भन्छन् यो हिग्स बोजोनलाई, ठिक छ। अब अरू कुरा हेरौँ यसको बारेमा। अब हिग्स फिल्डको बारेमा पनि थोरै बुझौँ है। हिग्स फिल्ड भनेको एउटा यस्तो इनर्जीको फिल्ड हो, यसरी बिछिएको छ यो स्पेस टाइममा है। यो चाहिँ हरेक एरियामा है, हामीले जति पनि युनिभर्स हामीलाई थाहा छ त्यसको हरेक एरियामा कुना काप्चामा यो हिग्स फिल्ड छ है। र the field co-occurs with an elementary particle called the Higgs boson भन्छ। अगाडि भने जस्तै यो नर्मल्ली हिग्स बोजोनसँग बसेको हुन्छ है। The field constantly interact with other fundamental particle like electron, quark, etc. In simple word, when individual particle interact with this field, they gain mass भन्छ है। मानव यो हिग्स फिल्ड हो है। यो हिग्स फिल्डमा कुनै पनि पार्टिकल मानव चाहिँ इलेक्ट्रोन आएर यहाँ इन्टरेक्ट गर्यो रे, योसँग ठोकियो रे, अब बल्ल चाहिँ इलेक्ट्रोनको के आउँछ त मास आउँछ। योभन्दा अगाडि इलेक्ट्रोनको मास थिएन है, यसको कुनै पनि किसिमको मास थिएन। योसँग हिग्स फिल्डसँग इन्टरेक्ट गरेपछि मात्र के आउँदो रहेछ त मास आउँदो रहेछ है। त्यही भन्न खोजेको हो यसले। र the Higgs field does not create mass भन्छ। हिग्स फिल्डले मास क्रिएट गर्ने होइन है। If that the case, it violate the law of conservation. Matter or energy cannot be created nor be destroyed भन्छ। कुनै पनि म्याटर बन्न पनि सक्दैन, डिस्ट्रोय पनि हुन सक्दैन भन्ने जुन हाम्रो ल अफ कन्जर्भेसन छ त्यसलाई चाहिँ यसले भायोलेट गर्छ, किनभने यसले मास क्रिएट गरेपछि पार्टिकल क्रिएट गरे जस्तो भयो, जुन चाहिँ हाम्रो के हुँदैन त भन्दाखेरि यो ल अफ कन्जर्भेसनले त्यो कुरा मान्दैन है। सो त्यही भएर चाहिँ के हुन्छ त हिग्स फिल्डले चाहिँ मास क्रिएट गर्ने होइन, तर रियालिटीमा के हो भने पार्टिकलले आफै मास गेन गर्ने हो क्या, जब चाहिँ हिग्स फिल्ड र हिग्स बोजोनसँगै इन्टरेक्ट गर्छ त्यो पार्टिकलले है, ठिक छ। अब the Higgs boson has a relative mass in form of energy भनेर भन्छ। अब इनर्जी र मास एक आपसमा के हुन्छ त भन्दाखेरि इक्विभ्यालेन्ट हुन्छ भन्ने कुरा चाहिँ हामीलाई आइन्स्टाइनको मास इनर्जी रिलेसनले दिन्छ। E equal to MC square भन्ने कुरा हामीलाई सबैलाई थाहा छँदैछ है। E equal to MC square भन्ने कुरा त हामीलाई थाहा छ हैन। सो यहीसँग हामीले रिलेट गर्ने हो भने के हुन्छ त भन्दाखेरि जुन हाम्रो यो हिग्स बोजोन छ है, हिग्स बोजोनको के हुँदैन त भन्दाखेरि मास हुँदैन भनेर अगाडि नै हेरिसक्यौँ, ठिक छ। सरी, हिग्स फिल्डले चाहिँ मास क्रिएट गर्दैन भनेर हेरिसक्यौँ। र यो हिग्स बोजोनको जुन मास हुन्छ त्यो चाहिँ इनर्जीको फर्ममा हुन्छ, योसँग मास त्यस्तो हुँदैन, इनर्जीको फर्ममा हुन्छ जुन चाहिँ मासमा कन्भर्ट हुन सक्छ है। When a massless particle interact with the field, the particle will slow down it as the particle's mass will increase exponentially भनेर भन्छ। जुन पार्टिकल एकदमै स्पिडमा आइरहेको हुन्छ त्यो हिग्स फिल्डसँग ठोकियो भने अब त्यो पार्टिकलको जुन स्पिड हुन्छ त्यो स्लो डाउन हुन्छ है, किनभने त्यसको मास एक्सपोनेन्सियल्ली बढ्छ हो। जति बढी मास बढ्यो त्यति नै बढी के हुन्छ त भन्दाखेरि त्यति नै कम चाहिँ त्यसको स्पिड हुँदै जान्छ है। तर कुनै कुनै यस्तो खाले पार्टिकल हुन्छ कि जसले हिग्स फिल्डसँग इन्टरेक्टै गर्दैन, त्यो पार्टिकल भनेको फोटोन हो। फोटोनको कुनै पनि मास हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। किन हुन्न त भन्दाखेरि त्यसले हिग्स फिल्डसँग इन्टरेक्टै गर्दैन, ठोकिन्न है। सो यो भयो, ठिक छ। If there is no Higgs field, particle will not have any mass and will float effortlessly at light speed हुन्छ। लाइटको स्पिडमा मजाले फ्लोट गर्थ्यो यदि मास नै नहुने भए त है। त्यही भन्न खोजेको यहाँ। यहाँ हेर्नु त, जस्तै कि मोलिक्युल छ, यो चाहिँ एटम हो, यसको चाहिँ फन्डामेन्टल पार्टिकल भनेको, ठिक छ। एटमको के हो त न्युक्लियस हो, न्युक्लियस प्रोटोन र न्युट्रोनले बनेको हुन्छ। प्रोटोन र न्युट्रोन क्वार्कले र यिनीहरू चाहिँ ग्लुओन र क्वार्क मिलेर बनेको हुन्छ। अब यो क्वार्कहरू जुन छ हिग्स फिल्ड अथवा हिग्स बोजोनमा गएर चाहिँ यिनीहरू के गर्यो त इन्टरेक्ट गर्यो भने यिनीहरूसँग मास आउँछ है। यही कुरा हामीले बुझ्न पर्ने। अब यो हिग्स बोजोनको डिस्कभरी कसरी भयो त हैन? सो यसलाई पनि हेरौँ है। 1960मा है, नर्मल्ली हाम्रो जुन पिटर हिग्स छ उहाँले पनि यही समयमा चाहिँ यसको एउटा के दिनुभएको हो त भन्दाखेरि आइडिया दिनुभएको हो। फिजिसिस्टले चाहिँ एउटा गड पार्टिकल हैन, सबैलाई मास दिने खाले पार्टिकल के होला भनेर चाहिँ खोज्दै थिए अरे है। The Higgs boson is extremely unstable, यो मैले अगाडि नै भनिसकेँ, डिके गरिहाल्छ यो। Therefore it isn't that easy to detect or observe it भनेर पनि भन्छ। यसलाई चाहिँ अब्जर्भ गर्न डिटेक्ट गर्न एकदमै गाह्रो छ किनभने यो टुक्रिहाल्छ है। र particle accelerator in CERN have been conducting continuous experiment to find the particle भन्छ। यो पार्टिकल फाइन्ड आउट गर्नको लागि पार्टिकल एक्सेलरेटरहरू हुन्छ ठुलो ठुलो, त्यसले चाहिँ पार्टिकलहरू फाइन्ड आउट गर्छ। CERN भनेको एउटा युरोपियन एजेन्सी हो है। I think यसको full form European Agency of Nuclear Research यस्तै के हो है। सो यो एजेन्सीले पनि के गरिरहेको थियो त भन्दाखेरि यस्तो पार्टिकल फाइन्ड आउट गर्न धेरै कोसिस गरिरहेको थियो र 40 वर्षपछि 4 जुलाई 2012मा एउटा इलिमेन्ट्री पार्टिकल है, हिग्स बोजोनको यस्तो यस्तो क्यारेक्टरिस्टिक हुन्छ भनेर जुन अगाडि पिटर हिग्सले भनेको थिए ठ्याक्कै त्यस्तै क्यारेक्टर हुने एउटा पार्टिकल फाइन्ड आउट गर्यो है, जुन चाहिँ CMS र एटलस एक्सपेरिमेन्टले एउटा लार्ज हेड्रोन कोलाइडरको मार्फतबाट उनीहरूले पत्ता लगाए र यो नयाँ पार्टिकल पत्ता लगाए, ठिक छ। र यो detected particle was consistent with the property of theoretical Higgs boson. Higgs बोजोनको जुन अगाडि यस्तो यस्तो हुन्छ भनेर जुन साइन्टिस्टहरूले थ्योरी दिएको थिए त्यो थ्योरीसँग ठ्याक्क मिल्दोजुल्दो भयो अब त है। जुन हाम्रो नयाँ हिग्स यो कहाँ छ हाम्रो लार्ज हेड्रोन कोलाइडर जुन छ त्यसको माध्यमबाट जुन 2012मा एउटा इलिमेन्ट्री पार्टिकल फाइन्ड आउट गरिएको थियो त्यसको क्यारेक्टरिस्टिक हिग्स बोजोनसँग मिल्यो है। र त्यही भएर चाहिँ यो हाम्रो साइन्टिस्टहरूलाई चाहिँ जुन हिग्स बोजोन पत्ता लगाउनको लागि कन्ट्रिब्युट गर्नुभएको थियो उहाँहरूले नोबेल प्राइज पनि पाउनुभएको है। यो हो हाम्रो लार्ज हेड्रोन कोलाइडर चाहिँ, ठिक छ। यसलाई एकदमै बिलियन अफ डलर चाहिँ बनाएर लगाएर चाहिँ बनाएको हुन् रे है। मलाई पनि अलि अस्ति मात्र थाहा भयो। सो यस्तो चाहिँ हुन्छ रे है। अब केही नोट्सहरू हेरौँ है त्यो हिग्स बोजोनको, ठिक छ। अब अहिलेसम्म भनेको कुरा चाहिँ मैले तपाईँलाई अलि डिटेलमा बुझाउनको लागि भनेको हो। अब केही कुराहरू चाहिँ हामीले पढ्न पर्ने कुरा क्या, यो कोर्स अनुसार चाहिँ पढ्न पर्ने कुराको नोट चाहिँ मैले यहाँ लिएको छु। तपाईँले यति मात्र पढ्दा हुन्छ, यहाँभन्दा धेरै चाहिन्न। सो हिग्स फिल्ड भनेको यस्तो फिल्ड हो जसले चाहिँ इलिमेन्ट्री पार्टिकललाई मास दिन्छ जब इलिमेन्ट्री पार्टिकलले योसँग इन्टरेक्ट गर्छ। यही कुरा हो सुरुको पोइन्टमा। सेकेन्डको पोइन्टमा के भन्छ भने हिग्स फिल्डसँग एसोसिएट हुने पार्टिकललाई हिग्स बोजन भन्छ। हिग्स बोजन भनेको यस्तै एउटा इलिमेन्ट्री पार्टिकल हो जुन चाहिँ क्वान्टम एक्साइटेसन अफ हिग्स फिल्डबाट बनेको हुन्छ। क्वान्टम एक्साइटेसन भनेको के हो भने जस्तै कि हाम्रो जुन हाइड्रोजन एटम हुन्छ नि त्यो एक्साइट हुने भनेको के हो त भन्दाखेरि लोवर इनर्जीबाट हायर इनर्जीमा गयो भने त्यसलाई एक्साइट भएको भनिन्छ हो। ठ्याक्कै त्यही हो, यो फिल्ड पनि हायरबाट लोवरबाट हायर इनर्जीमा जान्छ, त्यसलाई हामीले भनिन्छ एक्साइटेसन। र त्यही क्वान्टम एक्साइटेसनबाट बनेको जुन पार्टिकल हो त्यो पार्टिकल भने हाम्रो के हो त भन्दाखेरि हिग्स बोजोन हो। यसलाई चाहिँ फिजिसिस्ट पिटर हिग्सको नामबाट दिएको हो। र जब पनि पार्टिकलले हिग्स फिल्डसँग इन्ट्र्याक्ट गर्छ त्यहाँ भएका हिग्स बोजोनहरूलाई चाहिँ त्यो पार्टिकलले एट्र्याक्ट गर्छ र त्यो एट्र्याक्ट गरिसकेपछि मानव चाहिँ यो एउटा क्वार्क हो, यसले चाहिँ वरिपरि हिग्स बोजोन चाहिँ के गर्छ त भन्दाखेरि एट्र्याक्ट गर्छ। जति बढी एट्र्याक्ट गर्छ त्यति नै बढी के हुन्छ त यसको मास हुन्छ। भनेपछि हाम्रो इलेक्ट्रोन जुन छ इलेक्ट्रोनले एकदमै कम हिग्स बोजोन चाहिँ के गर्दो रहेछ त एट्र्याक्ट गर्दो रहेछ, त्यही भएर त्यसको मास के छ त एकदमै कम छ। अब हाम्रो क्वार्कहरूले चाहिँ के गर्दो रहेछ त अलि धेरै नै हिग्स बोजोनलाई चाहिँ एट्र्याक्ट गर्ने रहेछ, त्यही भएर यिनीहरूको मास जुन छ यो धेरै छ है। यसरी बुझ्न पर्यो। यसलाई गड पार्टिकल पनि भन्छ है, किनभने यसलाई पत्ता लगाउन एकदमै गाह्रो थियो। यसलाई लगभग 50 वर्ष जति लाग्यो र बिलियन डलरको पार्टिकल एक्सेलरेटर जुन चाहिँ लार्ज हेड्रोन कोलाइडर थियो त्यो लगाएर चाहिँ बल्ल बल्ल यसलाई चाहिँ बनाइयो। र यो निकनेम जुन छ गड पार्टिकल भन्ने, यो निकनेम चाहिँ एकजना फिजिसिस्ट लियोन लिडरम्यानले चाहिँ पहिलोपटक युज गर्नुभएको थियो र त्यहाँबाट यसको नाम चाहिँ नर्मल्ली गड पार्टिकल भनेर चाहिँ चिनिन्छ है। ल, सो यो थियो हाम्रो हिग्स बोजोनको बारेमा है। अब हामी अर्को टपिकमा जाऊँ। अर्को टपिक हाम्रो के छ भन्दाखेरि ग्राभिटेसनल वेभ।
के छ हाम्रो अर्को टपिक? Gravitational wave. यो बुझ्नको लागि एउटा स्पेस टाइम भन्ने बुझ्नुपर्छ है। यसलाई म एकदमै सिम्पल भाषामा बुझाइदिन्छु। तपाईँले के बुझ्नु भने यो जति पनि स्पेसहरू छ हाम्रो वरिपरि जति पनि युनिभर्स छ त्यसमा एउटा ब्ल्याङ्केट जस्तो यो जालो जस्तो बिछिएको छ भनेर बुझ्नु न। र त्यो जालो जस्तो जुन वस्तु छ त्यसलाई तपाईँले स्पेस टाइम मान्नु। त्यसमा जब पनि कुनै पार्टिकल बस्छ त्यो बसेपछि के हुन्छ त, जस्तै कि एउटा ब्ल्याङ्केटमा तपाईँले बल राख्नुभयो भने त्यो ब्ल्याङ्केटमा खाल्टो जस्तो पर्छ। त्यसै गरेर यो स्पेस टाइममा पनि जब कुनै मास राखिन्छ त्यति बेला यसले खाल्टो जस्तो पार्छ। यही खाल्टो जस्तो पारेको जुन वस्तु छ यसैले गर्दा चाहिँ के हुन्छ त, वरिपरि सानो सानो पार्टिकलहरू यसको वरिपरि आयो भने त्यो पार्टिकल यो खाल्टोतिर एट्र्याक्ट हुन्छ र त्यसैलाई हामीले के भनिन्छ, ग्राभिटेसन भनिन्छ है। यति कुरा बुझ्नु। अब के हुन्छ भने कहिलेकाहीँ यो त हाम्रो पृथ्वीहरू अनि त्यहाँपछि हाम्रो जति पनि प्लानेटहरू छ, सनहरू छ, यिनीहरूको डेन्सिटी त्यति धेरै हुन्न। कुनै कुनै वस्तुहरू यस्तो हुन्छ कि युनिभर्समा जसको डेन्सिटी एकदमै बढी हुन्छ, जस्तै कि न्युट्रोन स्टार भन्ने हुन्छ, हाम्रो ब्ल्याक होल हुन्छ है। र जब तिनीहरू एक आपसको नजिक आउँछ सुरुमा के हुन्छ भने त्यो दुईवटा मानौँ दुईवटा चाहिँ ब्ल्याक होल छ है, दुईवटा चाहिँ यो एउटा ब्ल्याक होल भयो, यो एउटा ब्ल्याक होल भयो, दुईवटा ब्ल्याक होल छ। जब उनीहरू एक आपसको नजिक आउँछ दुइटैको ग्राभिटेसन एकदमै बढी छ, त्यही भएर के गर्छ भने यसले यसको चक्कर लगाउने गर्छ, यसले फेरि यसको चक्कर लगाउँछ। यसरी चक्कर लगाउँदै जाँदाखेरि यिनीहरू एकदमै नजिक आउँछन् र एक समयमा आएर यिनीहरू के हुन्छ त कोलाइड हुन्छ र दुईवटा मिलेर एउटै ब्ल्याक होल बन्छ है। यसरी एउटै ब्ल्याक होल भन्दाखेरि त यो जुन जालो थियो हैन, यसरी एउटै ब्ल्याक होल भन्दाखेरि त यहाँबाट त इनर्जी त एकदमै बढी निक्लिन्छ नि त। र यो जुन जालो छ हाम्रो स्पेस टाइम छ, यसमा चाहिँ के हुन्छ त एउटा वेब जस्तो बन्छ। जसरी हामीले पानीमा ढुङ्गा हान्दाखेरि वेब बन्छ, वरिपरि त फैलिन्छ, त्यसलाई हामीले रिपल्स पनि भनिन्छ, RIPPLES ripples हो। त्यस्तै रिपल्स चाहिँ हाम्रो स्पेस टाइममा बन्छ, त्यही रिपल्सलाई हामीले के भनिन्छ, ग्राभिटेसनल वेब भनिन्छ है। यस्तो हुन्छ यो दुईवटा चाहिँ न्युट्रोन स्टार अथवा भनौँ न ब्ल्याक होल हो भनेर मान्नु तपाईँले, ठिक छ। सो यसरी चाहिँ कोलाइड गर्यो भने वरिपरि यस्तो टाइपको रिपल्सहरू देखिन्छ स्पेस टाइममा। यही रिपल्सलाई हामीले के भनिन्छ, ग्राभिटेसनल वेभ भनिन्छ। अब यसको नोट्सहरू हेरौँ, ठिक छ। Gravitational wave are ripples in space time which is cause by some of the most violent and energetic process in universe, ठिक छ। युनिभर्समा हुने एकदमै भायोलेन्ट र एकदमै इनर्जी निकाल्ने खाले प्रोसेसले गर्दा जुन हाम्रो स्पेस टाइममा रिपल्स देखिन्छ त्यसैलाई हामीले ग्राभिटेसनल वेभ भनिन्छ। अब यस्तो यो इनर्जेटिक प्रोसेसमा हाम्रो के पर्छ भने ठुल्ठुलो अब्जेक्टहरू जस्तै कि न्युट्रोन स्टार हैन, अनि ब्ल्याक होल एक आपसमा कोलाइड गर्यो भने, एक आपसमा चाहिँ कोल्याप्स भयो भने त्यति बेला चाहिँ यस्तो कुरा देखिन्छ है। र यो प्रोसेसले के गर्छ भने स्पेस टाइमलाई डिस्टर्ब गरिदिन्छ है एकदमै मजाले, किनभने त्यसको इनर्जी एकदमै हाई हुन्छ। र यो स्पेस टाइममा चाहिँ वेब चाहिँ निक्लिन्छ जुन चाहिँ चारै दिशामा मजाले फैलिन्छ है। ल, र यो वेब चाहिँ स्पिड अफ लाइटको स्पिडमा चाहिँ ट्राभल गर्छ। यो स्पेस टाइमको जुन वेब छ, रिपल्स छ, ग्राभिटेसनल वेभ, यो एकदमै छिटो हुन्छ, लाइटको स्पिडमा ट्राभल गर्छ है। र यो कसरी आयो त नि भन्ने जुन इन्फो छ, इन्फो पनि आफूसँगै क्यारी गरेर यसले ल्याउँछ। 1916मा अल्बर्ट आइन्स्टाइनले आफ्नो थ्योरी अफ रिलेटिभिटी दिनुभएको थियो। उहाँले पनि ग्राभिटेसनल वेभहरू हुन्छ भनेर चाहिँ उहाँले एउटा भनौँ न आइडिया दिनुभएको थियो त्यसमा है। तर त्यति बेला चाहिँ खासै यसको प्रुफहरू केही पनि देखिएन, सो मान्छेले यसलाई मानेनन्। तर 2015मा लिगो भनेको laser interferometer gravitational wave observatory भन्ने एउटा डिभाइसले के गर्यो त भन्दाखेरि ग्राभिटेसनल वेभ्स दुईवटा चाहिँ ब्ल्याक होल जुन चाहिँ हाम्रो जुन सूर्य छ, सूर्यभन्दा एउटा 36 गुणा ठुलो र एउटा चाहिँ 29 गुणा ठुलो दुईवटा चाहिँ नि ब्ल्याक होल एक आपसमा कोलाइड गर्दाखेरि जुन हाम्रो ग्राभिटेसनल वेभ बनेको थियो त्यसलाई चाहिँ 2015मा एउटा लिगो भन्ने डिभाइसले चाहिँ डिटेक्ट गर्यो। अब त्यो डिटेक्ट गरेपछि के भयो त भन्दाखेरि आइन्स्टाइनको प्रिडिक्सन सही रहेछ भन्ने कुरा थाहा भयो। यो जुन कोलिजन थियो यो 1.3 billion light year away चाहिँ भएको थियो है। सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि लिगो, ठिक छ। यसलाई तपाईँले हेर्नु है। ल, सो अब हामी अर्को नेक्स्ट टपिकमा जाऊँ हामी, ठिक छ। र हाम्रो नेक्स्ट टपिक छ न्यानो टेक्नोलोजी। न्यानो टेक्नोलोजी भनेको के हो भने जस्तै कि न्यानो भन्दा बित्तिकै 10को पावर -9को रेन्जमा आउने कुनै पनि भनौँ न वस्तुलाई चाहिँ हामीले न्यानो भनिन्छ। जस्तै कि न्यानोमिटर होइन, सो त्यो के हुन्छ त 10 को पावर -9 मिटरलाई न्यानोमिटर भनिन्छ हो। सो यो न्यानो भन्दा बित्तिकै एकदमै सानो भन्ने बुझ्नु पऱ्यो। अब यो न्यानो टेक्नोलोजी भनेको के हो त है? न्यानो टेक्नोलोजी भनेको के हो भने study of manipulating matter on atomic scale भनेर भन्छ। जुन हाम्रो एटमिक स्केल छ, एटम त एकदमै सानो हुन्छ हो, त्यो एटमिक स्केलमा गएर हामीले एटमलाई चाहिँ यताउति पारेर एउटा डिभाइस बनाइयो क्या, म्यानिपुलेट गरेर कन्ट्रोल गरेर चाहिँ एउटा डिभाइस बनाइयो भने त्यसलाई हामीले भनिन्छ न्यानो टेक्नोलोजी। अब त्यो डिभाइस मात्र हुन्न, अरू कुरा है, सबै कुरा त्यो एटमिक लेभलमा गएर मान्छेको हितको लागि केही कुराका त्यहाँ चाहिँ कन्ट्रोल गरियो भने त्यसलाई हामीले न्यानो टेक्नोलोजी भनिन्छ है। यो एउटा इन्जिनियरिङ हो है, constructing and engineering of the functional system at very micro level or we can say at atomic level. Atomic लेभलमा अथवा एकदमै सानो लेभलमा गएर कुनै सिस्टमलाई चाहिँ बनाउनु भनेको के हो त? न्यानो टेक्नोलोजी हो है। अब न्यानोमिटर भनेको के हो त? 1 बिलियन अफ मिटर, मिटरलाई 1 बिलियन भागमा बाँडिदिनु भयो भने त्यसको एक भाग भनेको के हुन्छ त? न्यानोमिटर हुन्छ है। ल, सब यसको हिस्ट्रीमा जाऊँ। यसलाई सुरुमा चाहिँ कसले चाहिँ यस्तो आइडिया दियो भन्दाखेरि हाम्रो सबैभन्दा एकदमै भनौँ न चर्चित हाम्रो फिजिसिस्ट हुनुहुन्छ रिचर्ड फेनम्यान, उहाँले चाहिँ सुरुमा यसको कन्सेप्ट चाहिँ प्रेजेन्ट गर्नुभएको है। र यसैबाट चाहिँ एउटा न्यानो टेक्नोलोजी भन्ने जुन शब्द छ त्यो चाहिँ कसले दिनुभएको त? नोरियो ट्यानिगोसी भन्ने फिजिसिस्टले दिनुभएको हो है। अब हामीले पढ्नुपर्ने कुरा धेरै छैन यसमा है। अब न्यानो टेक्नोलोजी भने के हो भन्ने कुरा र यो कहाँ कहाँ काम लाग्छ भन्ने कुरा मात्र हामीले पढ्नुपर्ने हो है। सो न्यानो टेक्नोलोजी भनेको अघि भने जस्तै manipulation of matter on a atomic, molecular अथवा supra molecular scale is called nano technology. It involve control of matter from 1 to 100 nanometer. 1देखि 100 न्यानोमिटरको बिचको रेन्जमा रहेर म्याटरलाई कन्ट्रोल गर्ने एउटा टेक्निक हो है। र यो खासमा कहाँ कहाँ काम लाग्छ भने एउटा नयाँ नयाँ मेटेरियलहरू बनाउन, डिभाइसहरू बनाउन होइन, जुन चाहिँ मेडिसिनमा, इलेक्ट्रोनिक र इनर्जी प्रोडक्सनमा काम लाग्छ, ती कुराहरू बनाउन चाहिँ यो काम लाग्छ है। यहाँ पनि छ, यी हेर्न सक्नुहुन्छ। सो इनर्जी स्टोरेज, इनर्जी बढाउन काम लाग्छ, डिफेन्स एन्ड सेक्युरिटीमा काम लाग्छ, मेटलर्जी भनेको मेटलको जुन उत्खनन हुन्छ त्यसमा काम लाग्छ, इलेक्ट्रोनिकमा यसको एकदमै काम छ है। अप्टिकल इन्जिनियरिङ एन्ड कम्युनिकेसनमा पनि यसको काम लाग्छ। अब डिफ्रेन्ट किसिमको ड्रगहरू बनाउन, मेडिसिनहरू बनाउन काम लाग्छ है। र एग्रिकल्चर र फुडमा पनि यसको काम छ, कस्मेटिकहरू बनाउन काम लाग्छ, बायोटेक्नोलोजीमा काम लाग्छ र टेक्सटाइलहरूमा काम लाग्छ यो है। ल, यति कुरा पढे हुन्छ हामीले। ल, अब चाहिँ हामी एउटा नयाँ टपिकलाई लिउँ है। यो हो हाम्रो सिस्मोलोजी। हाम्रो यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेको यही सिस्मोलोजी हो, ठिक छ। सो यो सिस्मोलोजी भनेको के हो त नि है, त्यसलाई बुझ्नु पऱ्यो हामीले पहिले। अब हामीलाई थाहा छँदैछ 2072 सालमा भूकम्प आएको थियो होइन। हो, त्यो भूकम्पको बारेमा स्टडी गर्ने साइन्स कुन हो भनौँ भने त्यसलाई हामीले सिस्मोलोजी भन्ने है। So seismology is a scientific study of earthquake and seismic wave that moves through and around the earth or through other planet like bodies भन्छ। हाम्रो अर्थ जस्तै देखिने अरू प्लानेट अथवा अर्थमा जुन सिस्मिक वेभ हुन्छ त्यसको कारणले आउने जुन भूकम्प हुन्छ त्यसको बारेमा स्टडी गर्ने एउटा ब्रान्च अफ साइन्सलाई हामीले के भनिन्छ त? सिस्मोलोजी भनिन्छ है। अब सिस्मिक वेभ भनेको के हो त है? हामीले नर्मल्ली जुन वेभ देखेको थियौँ होइन, हाम्रो यो साउन्डको वेभ जुन छ होइन, अनि लाइटको वेभ जुन छ, ठिक छ, यिनीहरू पनि एक किसिमको वेभ हो। तर सिस्मिक वेभ यस्तो वेभ हो कि जुन चाहिँ हावामा ट्राभल गर्दैन है, मात्र सोलिड र लिक्विडमा मात्र ट्राभल गर्छ, ठिक छ। अब साउन्ड हेऱ्यो भने के हुन्छ त भन्दाखेरि तिनटै वस्तुमा ट्राभल गर्छ होइन, सोलिडमा त अझ झन् मजाले गर्छ होइन, लिक्विडमा अनि ग्यासमा तिनटैमा ट्राभल गर्छ यो साउन्ड वेभ। तर सिस्मिक वेभ के हुन्छ त, यो हावामा चाहिँ ट्राभल गर्न सक्दैन है। सो कसरी बुझ्ने भने यिनीहरू एक किसिमको इलास्टिक वेभहरू हुन् जुन चाहिँ सोलिडमा अथवा लिक्विडमा अथवा फ्लुइड मेटेरियलमा मात्र ट्राभल गर्न सक्छ है। सिस्मिक वेभ भनेको के हो रे? यस्तो टाइपको वेभ हो जुन चाहिँ लिक्विडमा र सोलिडमा मात्रै ट्राभल गर्न सक्छ, ग्यासमा ट्राभल गर्न सक्दैन है। अब यो सिस्मिक वेभ को कुरा चाहिँ हामीले किन पढ्नु पर्यो भने हाम्रो जुन भूकम्प हुन्छ, भूकम्पमा जुन जमिन थर्किन्छ हैन, हो, त्यो जमिन थर्किनको लागि त्यो इनर्जी त चाहियो है। त्यो इनर्जी कहाँबाट आउँछ त नि? त्यस्तो इनर्मस इनर्जी कहाँबाट आउँछ भने हाम्रो जमिन मुनिबाट आउँछ। र त्यो इनर्जीलाई अब जमिन मुनिबाट सर्फेसमा ल्याउने काम कसले गर्छ त? सिस्मिक वेभले गर्छ। किनभने वेभ भनेको के हो त भन्दाखेरि डिस्टर्बेन्स हो हैन। त्यसले चाहिँ के गर्छ त एक ठाउँबाट अर्को ठाउँमा इनर्जीलाई ट्राभल गराउने काम गर्छ है। सो यो त्यही भएर चाहिँ हामीले के पढ्नु पर्यो त यो सिस्मिक वेभको बारेमा पढ्नु पर्यो। सिस्मिक वेभ दुई किसिमको हुन्छ है। एक किसिमको वेभ कस्तो हुन्छ भने जस्तै कि यो पृथ्वीको भित्रको सर्फेस भयो भने यो सर्फेस पृथ्वीको यो भित्रको जुन भाग छ, बोडी छ, यो बोडीबाट मात्र ट्राभल गर्न सक्ने वेभ हुन्छ कुनै कुनै। र यी वेभ फेरि सर्फेसमा आयो भने यो जुन पृथ्वीको सर्फेस छ यहाँ आयो भने के हुन्छ त यी वेभ चेन्ज हुन्छन्। यो भित्र मात्र ट्राभल गर्ने, बोडीमा मात्र ट्राभल गर्नेलाई बोडी वेभ भन्छ, बाहिर ट्राभल गर्ने सर्फेसमा ट्राभल गर्नेलाई सर्फेस वेभ भन्छ है। ल, so body waves are those wave which travel through interior of material, ठिक छ। मटेरियलको भित्रपट्टिबाट बोडीबाट ट्राभल गर्छ भने त्यसलाई हामीले के भन्ने त बोडी वेभ भन्ने। यिनीहरू दुई किसिमको हुन्छ बोडी वेभ पनि है। अब यो दुईटा किसिमलाई बुझ्नको लागि हामीले साउन्ड वेभ र लाइट वेभलाई लियौँ है त। साउन्ड वेभ कस्तो हुन्छ अरे भन्दाखेरि लङ्गिट्युडनल हुन्छ है। ग्यासको मोलिकुललाई एक ठाउँमा कम्प्रेस गरिदिन्छ, एक ठाउँमा एकदमै फुलाइदिन्छ, एक ठाउँमा फेरि कम्प्रेस गरिदिन्छ, एक ठाउँमा फेरि फुलाइदिन्छ। यसरी कम्प्रेसन र रेयरफ्याक्सनको थ्रु चाहिँ के हुन्छ त भन्दाखेरि साउन्डको वेभ ट्राभल गर्छ। यस्तै खाले वेभ जुन चाहिँ कस्तो हुन्छ त लङ्गिट्युडनल हुन्छ र त्यो चाहिँ बोडी वेभ हो भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि पी वेभ भनिन्छ, ठिक छ। पी वेभको जुन फुल फर्म छ यसलाई प्राइमरी वेभ अथवा प्रेसर वेभ पनि भनिन्छ है। सो के भन्नु पर्यो त भन्दाखेरि पी वेभ भनेको यस्तो एउटा लङ्गिट्युडनल वेभ हो which involve the compression and expansion in direction of propagation. यो जुन पोइन्टबाट जुन डिरेक्सनमा ट्राभल गरिन्छ त्यही डिरेक्सनमा यसले जुन पार्टिकलमा ट्राभल गरेको छ, जस्तै लिक्विड अथवा सोलिडमा ट्राभल गरेको छ, त्यसको जमिनलाई के गर्छ त कम्प्रेस गर्ने, रेयरफ्याक्ट गर्ने, कम्प्रेस गर्ने, फेरि रेयरफ्याक्ट गर्ने गरेर ट्राभल गर्छ भने त्यसलाई हामीले के भनिन्छ पी वेभ भनिन्छ। यो भनेको एकदमै छिटो हुन्छ। It is a fastest kind of seismic wave. Seismic वेभमा जति पनि हाम्रो वेभको टाइप्सहरू छ त्यसमध्ये सबैभन्दा छिटो ट्राभल गर्ने वेभ भनेको कुन हो त प्राइमरी वेभ अथवा पी वेभ हो। यो सोलिड र लिक्विड दुइटैबाट ट्राभल गर्न सक्छ है। सो यहाँ चाहिँ मैले लिएको छु। सो पी वेभ कस्तो हुन्छ त यी भन्दाखेरि यो जमिनलाई के गरिरहेको छ त भन्दाखेरि एक ठाउँमा चाहिँ कम्प्रेस गरेको छ, एक ठाउँमा के गरेको छ त फिजाइदिएको छ हैन। सो जमिन अब कसरी हल्लिनु भयो त यसरी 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 चाहिँ हल्लेको हुनु पर्यो जमिन है। ल, सो यो भयो हाम्रो पी वेभ, ठिक छ। यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। They push and pull the rocks as they move through भनेर भन्छ है। जहाँबाट यो हिँड्छ त्यो ठाउँमा जुन रक अथवा अरू वस्तुहरू छ त्यसलाई चाहिँ धक्का दिने तान्ने, धक्का दिने तान्ने चाहिँ यसले गर्छ, ठिक छ। ल, सो जहाँ जहाँ यो के हुन्छ त भन्दाखेरि कम्प्रेस हुन्छ त्यहाँ त्यहाँ एकदमै बढी डेन्सिटी हुन्छ र जहाँ जहाँ यो एक्सपान्ड हुन्छ त्यहाँ चाहिँ के हुन्छ त एकदमै लो डेन्सिटी हुन्छ। अर्को वेभ छ यस वेभ, यसलाई सियर अथवा सेकेन्डरी वेभ पनि भन्छ है। र अर्थक्वेक पछि जुन हामीले सेकेन्डचोटि जुन वेभ हामीले फिल गरिन्छ नि त्यो वेभ भनेको के हो त भन्दाखेरि सेकेन्डरी वेभ हो। प्राइमरी भनेको सुरुमा, सेकेन्डरी भनेको पछि चाहिँ हामीले के गर्ने त फिल गर्ने वेभ हो है। यो फेरि कस्तो हुन्छ भने यो लाइटको वेभ जस्तो हुन्छ क्या। लाइटको वेभ कस्तो हुन्छ त भन्दाखेरि हाम्रो यस्तो हुन्छ है, ट्रान्सभर्स हुन्छ हो। के गर्छ त भन्दाखेरि यो पार्टिकलहरू जुन डिरेक्सन अफ प्रोपागेसन छ त्यसको 90 डिग्री पर्पेन्डिकुलरली के गर्छ त भन्दाखेरि ओसिलेट गर्छ हो। यो यस वेभ पनि त्यस्तै हो है। It is second wave that we feel on earthquake and it is slower than P wave. P wave सबैभन्दा फास्टेस्ट हो भनेर मैले अगाडि नै भनेको थिएँ। सो अभियसली यो पी वेभभन्दा स्लो नै हुने भयो। र यो चाहिँ सोलिडबाट मात्र ट्राभल गर्न सक्छ, लिक्विडबाट ट्राभल गर्न सक्दैन है। कतै समुद्र छ भने त्यो समुद्रबाट यस वेभ कहिले पनि ट्राभल गर्न सक्दैन है। र यसले रक पार्टिकललाई माथि तल अथवा दायाँ बायाँ चाहिँ के गर्छ त भन्दाखेरि चलाउने काम गर्छ। मोस्टली चाहिँ माथि तल गराउँछ र माथि तल गराउँदाखेरि त्यो जुन माथि तल गराउने डिरेक्सन हुन्छ त्यो के हुन्छ त भन्दाखेरि पर्पेन्डिकुलर हुन्छ। केसँग त भन्दाखेरि डिरेक्सन अफ प्रोपागेसनसँग है। ल, अब हाम्रो अर्को वेभ छ सर्फेस वेभ। अब यो जुन हाम्रो बडी वेभ छ यो सर्फेससम्म आइपुग्यो भने अब त्यो केमा कन्भर्ट हुन्छ त? सर्फेस वेभमा कन्भर्ट हुन्छ। भनेपछि यो भनेको के हो त भन्दाखेरि it travel along surface or interface of matter भन्छ। म्याटरको जुन सर्फेस हुन्छ, हामीले देख्न सकिने इन्टरफेस हुन्छ, त्यसबाट चाहिँ यो ट्राभल गर्छ है। यो चाहिँ यस र पी वेभको के हो त भन्दाखेरि रिजल्ट हो। यस र पी वेभ जब हाम्रो सर्फेसमा चाहिँ इन्टरेक्ट गर्छ, ठोकिन्छ, त्यति बेला हाम्रो जुन वेभ बनेको हुन्छ त्यो वेभ भनेको के हो त भन्दाखेरि सर्फेस वेभ हो है। र दुई किसिमको सर्फेस वेभ हुन्छ हाम्रो, एउटा हुन्छ लभ वेभ, अर्को हुन्छ रेलिक वेभ। अब यो लभ वेभ जुन छ यो चाहिँ हाम्रो एकजना साइन्टिस्ट एइएच लभ भन्नेको नामबाट आएको हो। जब यो जुन हाम्रो यस वेभ छ है, यस वेभले हाम्रो अगाडिको जुन पृथ्वीको सर्फेस छ त्यसलाई इन्टरेक्ट गर्यो भने जुन वेभ भन्छ त्यो वेभ भनेको हाम्रो के हो त? लभ वेभ हो। र यो जुन वेभ छ यो होराइजेन्टली पोलराइज भएको हुन्छ है। भन्नुको मतलब के भने अब यो त चारै डिरेक्सनमा, जस्तै कि हेर्नु त यसमा लाइटको कन्सेप्ट लिनु न, जस्तै कि लाइट जुन हुन्छ यो चारै डिरेक्सनमा यसरी चाहिँ के गरिरहेको हुन्छ त? ओसिलेट गरिरहेको हुन्छ पार्टिकल हैन, ठिक छ। अब यसलाई हामीले पोलराइज गर्यो भने, एउटा पोलारोइडबाट पठाइयो भने के हुन्छ त भन्दाखेरि यो एउटा मात्र डिरेक्सनमा हामीले ओसिलेट भएको देखिन्छ हैन। सो यसलाई चाहिँ हामीले पोलराइज भनिन्छ। यो कस्तो हुन्छ अरे त भन्दाखेरि यो जुन यस वेभ छ, यस वेभ जब चाहिँ हाम्रो होराइजेन्टली पोलराइज हुन्छ, ठाडो मुखो है, सरी तेर्सो मुखो, त्यति बेला मात्र हाम्रो के हुन्छ त भन्दाखेरि यस वेभ चाहिँ हाम्रो सर्फेसमा आयो भने त्यति बेला चाहिँ हाम्रो के हुन्छ त? लभ वेभ फर्म हुन्छ है। यहाँ चाहिँ लभ वेभ, ठिक छ, तलतिर हामीले हेर्न सकिन्छ है, यहाँ चाहिँ लभ वेभ। अब यताबाट यतापट्टि के गरिरहेको छ त भन्दाखेरि यो वेभ ट्राभल गरिन्छ। अब यो के हुन्छ त भन्दाखेरि उता यता र माथि तल गराइन्छ यसले, ठिक छ। यो जमिनलाई तपाईँले हेर्नुभयो भने यहाँतिर अलि के गरिन्छ त भन्दाखेरि जमिन अलि फिजिएको छ, यहाँतिर के गरिरहेको छ त एकदमै गाडिएको छ, किनभने यो पार्टिकल अलि माथितिर सरेको छ, यो पार्टिकल अलि मुनतिर खसिएको छ है। यो हाम्रो के हो त? लभ वेभ हो। सो यो चाहिँ कति बेला मात्र एक्जिस्ट गर्छ भने जुन सोलिडको डेप्थ छ हाम्रो, जुन पृथ्वी मुनि जाऊँ हैन, त्यहाँ जुन हाम्रो मिडियम हुन्छ त्यसको इलास्टिसिटी चेन्ज भयो भने मात्र यो वेभ चाहिँ के हुन्छ त देखिन्छ, नत्र यो वेभ देखिन्न। अर्को हाम्रो सर्फेस वेभ छ रेलिक वेभ। यो पनि एउटा लर्ड रेलिक भन्ने एकजना फिजिस्टको नाममा चाहिँ दिएको हो। अब यसमा चाहिँ के हुन्छ भने यस्तो खाले मोसन पनि हुन्छ है र यस्तो खाले मोसन पनि हुन्छ। भन्नुको मतलब लङ्गिट्युडनल पनि हुन्छ यो र ट्रान्सभर्स पनि हुन्छ, दुइटै चाहिँ मिलेर बनेको हुन्छ। र यसरी लङ्गिट्युडनल पनि हुने र ट्रान्सभर्स पनि हुने भयो भने के हुन्छ त भन्दाखेरि कुनै पनि वस्तु, जस्तै कि यसलाई म अझै बुझाइदिन्छु, एउटा वस्तु छ मानौँ, यो वस्तु ट्रान्सभर्स हिँड्न खोजिरहेछ भने यो माथि जान खोज्छ अनि तल जान खोज्छ। यदि यो लङ्गिट्युडनल्ली हिँड्न खोजेको छ भने यो यता र यता जान खोज्छ। यसरी यो सुरुमा यहाँ जाला, फेरि यहाँ जाला, अनि फेरि मुनतिर आउला, फेरि यता आउला र यसरी जाला। भन्दाखेरि त यसले के गर्दो रहेछ त भन्दाखेरि गोलो मुखो चाहिँ यसले के गर्दो रहेछ त भन्दाखेरि ट्राभल गर्दो रहेछ। भनेपछि यसमा के हुन्छ भने जुन जमिन छ, जमिनको जुन पार्टिकल छ यो यसरी घुम्छ है। सो के बुझ्नु पर्यो त भन्दाखेरि it have both compressional and shear motion, ठिक छ, यसरी बुझ्नु पर्यो है। सियर भनेको यस वेभको मोसन हो, कम्प्रेसनल भनेको पी वेभको मोसन हो, ठिक छ। र it result from interaction of P wave and vertically polarize S wave, ठिक छ। यस वेभको जुन माथिपट्टि पोलराइजेसन भएको हुन्छ यसरी, सो यो भनेको यस वेभको भयो र यसरी चाहिँ हाम्रो अर्को हुन्छ हाम्रो पी वेभ। यो दुईटा मिल्ने र यो दुईटा मिलेर चाहिँ हाम्रो सर्फेससँग इन्टरेक्ट गर्यो भने हाम्रो के भन्छ त रेलिक वेभ भन्छ। अब के भन्छ भने it can exist in any solid medium, जुनसुकै पनि सोलिड मिडियममा यो एक्जिस्ट हुनसक्छ। यो रोल गर्छ ग्राउन्डमा है, जसरी मैले अगाडि भनेको थिएँ घुम्छ भनेर पार्टिकल, सो यो चाहिँ मजाले ग्राउन्डमा चाहिँ घुम्छ। जसरी हाम्रो यो समुद्र छ, समुद्रमा हाम्रो के हुन्छ त भन्दाखेरि जुन लहरो हुन्छ त्यो घुमेको हुन्छ है। सो त्यस्तै तरिकाले यो घुम्छ, ठिक छ। It moves ground up and down and side to side in same direction, एउटै डिरेक्सनमा माथि तल र साइड साइडमा घुमाइन्छ यसले जमिनलाई। र most of the shaking felt from an earthquake is due to Rayleigh wave. हामीले जति पनि धेरै जसो जुन सक हुन्छ हामीले फिल गर्ने त्यो चाहिँ हाम्रो केसको कारणले हुन्छ त भन्दाखेरि रेली वेभको कारणले हुन्छ है। ल, सो अब छ हाम्रो ओरिजिन अफ अर्थक्वेक। अर्थक्वेक कसरी बन्छ भन्ने कुरा बुझौँ है। सो यसको लागि हामीले फल्ट भन्ने कुरा बुझ्नुपर्छ। जस्तै के हुन्छ भने जमिनको तलको जुन भाग छ त्यो मजाले टाँसिएर बसेको छ भन्ने छैन क्या है। हामीले यहाँ बाहिर पनि हेऱ्यौँ भने कतिपय जमिन ठाउँमा चाहिँ चर्केको देखिन्छ हैन। त्यो जुन चर्केको हुन्छ यो भाग, ठिक छ, यहाँ चाहिँ मजाले बुझ्न सकिन्छ यो जुन भाग छ चर्केको भाग, यसलाई हामीले फल्ट भनिन्छ है। के भनिन्छ यसलाई? हामीले फल्ट भनिन्छ। अब नर्मल कन्डिसनमा यो थुपुक्क बसिन्छ है, यो सानो जमिनको कुरा होइन, एकदमै ठुलो ठुलो पहाड चाहिँ यसरी फल्टमा बसेको छ भने बल्ल अर्थक्वेक आउने हो हैन। एकदमै ठुलो ठुलो चट्टानहरू चाहिँ बसेको छ भने बल्ल चाहिँ अर्थक्वेक आउने हो। हामीले यो सानोतिनो कुरा चाहिँ हामीले गरिरहेको छैनौँ यहाँ है। सो मानौँ यो दुईवटा पहाड हो, यसमा चाहिँ बिचमा यस्तो तरिकाको फल्ट छ। अब केही कारणले के भयो भने यसमा चाहिँ थोरै मुभमेन्ट आयो क्या यो जमिनमा, केही कारणले, जस्तै कि यता कतै चाहिँ कसैले बम ब्लास्ट गरिदिए हैन, अथवा चाहिँ यो कुनै भागमा चाहिँ भोल्क्यानो आयो, त्यसको कारणले गर्दा के हुन्छ त यो थोरै मुभ हुन्छ। मुभ भएपछि यो बिस्तारै स्लाइड हुँदै जान्छ तलतिर हो। यसरी स्लाइड हुँदा त यहाँ के हुन्छ भने यहाँ त अघि फ्रिक्सनको कारणले आपसमा चिप्केको थियो, अब स्लाइड हुँदाखेरि यहाँबाट एकदमै धेरै इनर्जी निक्लिन्छ। यो सुरुमा पोटेन्सियल इनर्जी थियो, अब काइनेटिकमा गयो, यसमा धेरै इनर्जी निक्लिन्छ। अब यो इनर्जी जमिन मुनि निक्लेको हो, वरिपरि ट्राभल कसरी गर्छ त भन्दाखेरि सिस्मिक वेभको कारणले गर्छ। र यो सिस्मिक वेभ सर्फेससम्म आयो भने अब हाम्रो के आउँछ त अर्थक्वेक आउँछ। यसरी बुझ्नु पर्यो है। सो ओरिजिन अफ अर्थक्वेकलाई यहाँ छ है, हेर्न सक्नुहुन्छ। सो फल्ट भनेको यस्तो एउटा रिजन हो जहाँ चाहिँ दुईवटा ब्लक अफ रक हैन, यहाँ रक भन्दा बित्तिकै त्यो ढुङ्गा, सानसानो ढुङ्गाको कुरा गरेर आएको छैन यहाँ। सो ठुल्ठुलो जुन रक हुन्छ हैन, एकदमै ठुलो प्लेटहरू जुन हुन्छ तिनीहरूको बिचमा सानो फ्र्याक्चर चर्केको छ भने त्यसलाई हामीले भनिन्छ फल्ट। अब यो जुन फल्ट छ यो पनि खासमा के भन्छ भने भोल्क्यानिक इरप्सन, बम ब्लास्ट यिनीहरूको कारणले यो फल्ट बनेको हुन्छ कहिलेकाहीँ, र नेचुरल्ली पनि हुन्छ है। अब यस्तो फल्ट के हुन्छ भने जब यो जुन हाम्रो रक छ यो चाहिँ स्लाइड गर्न थाल्छ फल्टको एलोङमा। यसरी स्लाइड गर्दाखेरि के हुन्छ भने यहाँ त एकदमै धेरै फ्रिक्सन हुन्छ हो, कता कता यिनीहरू टाँसिन पनि खोज्छ फ्रिक्सनको कारणले गर्दा, कता कता यिनीहरू घिर्सिन्छ। घिर्सिँदाखेरि एकदमै स्मुथली घिर्सिन्न कहिले पनि, किनभने यसमा त फ्रिक्सन छ। अब यसरी घिर्सिँदाखेरि के हुन्छ भने जुन रक हुन्छ हैन, बिस्तारै अब योबाट छुटिँदै जान्छ, टुट्छ। टुटेपछि अब के हुन्छ त इनर्जी निक्लिन्छ हो। यसरी बिस्तारै खस्किँदै गयो भने त के हुन्छ त एउटा फुट्ने भयो नि त यसको इनर्जीले गर्दा, र फुट्यो भने अब त्यसबाट इनर्जी निक्लिन्छ है। अब इनर्जी जुन ठाउँमा निक्लिन्छ यानि कि जुन ठाउँमा फुट्छ, यो फुट्ने भागलाई भन्छ फोकस। के भन्छ यसलाई? फोकस। यसको अर्को नाम पनि हुन्छ हाइपोसेन्टर पनि भन्छ यसलाई, HYPO CENTER, हाइपोसेन्टर पनि भन्छ है। यो फोकस अथवा हाइपोसेन्टर भनेको यस्तै एउटा भाग हो जहाँ चाहिँ हाम्रो के हुन्छ त इनर्जीको सेन्टर हुन्छ। अब यहाँबाट बिस्तारै सिस्मिक वेभ आउँदै गयो र यो कहाँ आउँछ त जमिनसम्म आइपुग्छ। सबैभन्दा सुरुमा जमिनमा कहाँ भूकम्प आउला त भन्दाखेरि फोकसभन्दा सबभन्दा माथि जुन पोइन्ट छ त्यसमा भूकम्प आउला। यो पोइन्टलाई भन्छ इपिसेन्टर, केन्द्रबिन्दु। जस्तै कि हाम्रो जुन 2072 को भूकम्प थियो त्यसको केन्द्रबिन्दु कहाँ थियो त भन्दाखेरि गोर्खाको बारपाकमा थियो, किनभने त्यो भाग के थियो त इपिसेन्टर थियो है। ल, so this sudden release of energy, त्यहाँ चाहिँ जुन इनर्जी रिलिज भयो यसले सिस्मिक वेभ बनाउँछ जुन चाहिँ ग्राउन्डमा आउँछ र ग्राउन्डलाई हल्लाइदिन्छ हो। So the rock continue to move until they get stuck again भन्छ। जुन हाम्रो ब्रेक भएको रक थियो बिस्तारै तल जाँदैछ र फेरि तिनीहरू फ्रिक्सनको कारणले नटाँसिने जेलसम्म त्यो के गरिरहेको छ त भन्दाखेरि स्लाइड गरिरहेको छ। र जहाँबाट सिस्मिक वेभ बनेको थियो त्यसलाई हामीले हाइपोसेन्टर भनिन्छ, यसलाई फोकस पनि भन्छ, र हाइपोसेन्टरभन्दा ठ्याक्क माथिको भागलाई इपिसेन्टर भन्छ है। ल, सो हामीलाई थोरै यो गोर्खा अर्थक्वेकको बारेमा पनि पढ्न भनेको छ। अब गोर्खा अर्थक्वेक 2015मा आएको थियो है, नेपाली डेट 2072। अब 2015 25 अप्रिलमा आएको थियो यो, नेपाली डेट 12 वैशाख 2072। यसको समय थियो 11 बजेर 56 मिनट जाने बेलामा आएको थियो। यसको इपिसेन्टर गोर्खाको बारपाक थियो। यसको म्याग्निट्युड 7.8 रिक्टर स्केल थियो।
यसको हाइपोसेन्टर कहाँ थियो भने जुन जमिन छ बारपाकको त्योभन्दा 8.2 किलोमिटर मुनि चाहिँ त्यो सिस्मिक वेभ बनेको थियो। र एफ्टर सक जुन छ भनेको भूकम्प आएपछि जुन बारम्बार भूकम्प आउँछ त्यसलाई हामीले एफ्टर सक भनिन्छ। सानो सानो एफ्टर सक त एकदमै धेरै आएको थियो, लगभग 20,000 भन्दा बढीवटा एफ्टर सक आयो भनेर भनिन्छ। तर त्यसमध्ये सबैभन्दा मेन एफ्टर सक जसले चाहिँ के गरेको थियो त भन्दाखेरि एकदमै धेरै क्षति पुऱ्याएको थियो, त्यो एफ्टर सक थियो 12 मे 2015मा है। यो 12 बजेर 50 मिनट जाने बेलामा, सायद यो नेपाली 29 गते समथिङ कति गते थियो यो है। सो यो दिन चाहिँ 12 बजेर 50 मिनट जाने बेला 7.3 रिक्टर स्केलको एफ्टर सक चाहिँ आएको थियो। अब यसको वेभ पनि हामीलाई पढ्न भनेको छ। अब यो वेभलाई मैले कसरी पढौँ कसरी पढौँ भन्ने कुरा अलि बुझिनँ मैले है। सो यसलाई तपाईँले हेर्नु होला है। सो इम्पोर्टेन्ट टपिक यही नै हो। अब यो च्याप्टर जुन छ यो च्याप्टर हाम्रो मोडर्न फिजिक्समा पर्छ। मोडर्न फिजिक्सबाट सायद 19 नम्बरको आउँछ होला क्वेसन होइन, I think 19 number नै होला है। सो कति छ तपाईँले हेरेर कमेन्टमा लेख्नु होला। सो त्योबाट पनि हाम्रो एक दुईवटा न्युमेरिकल सोध्नै पर्यो, ठिक छ। र यसबाट क्वेसन भनेको एकदमै कम पर्छ, बढीमा 2 नम्बरको पर्ला पऱ्यो। अब त्यो 2 नम्बरमा यस्ता यस्तै क्वेसन त सोध्दैन अभियसली, यही डेफिनेसन सोध्ला अथवा एमसिक्यू एउटा आउला अभियसली आयो भने होइन, एउटा 1 नम्बरको चाहिँ तल सोधिदिन सक्छ। अब यस्तो सोद्धाखेरि डेफिनेसनहरू अथवा यस्तै कुराहरू सोध्न सक्छ। यहाँबाट कुनै पनि न्युमेरिकल छैन, सबै थ्योरिटिकल पोर्सन हो। सो सकेसम्म यसलाई चाहिँ के गर्नु त भन्दाखेरि नछुटाउनु होला है। 1-2 नम्बर भए पनि आउँछ, सजिलो छ यो च्याप्टर, ठिक छ। ल सो आजको लागि यति नै, हस्त धन्यवाद।